च्यानलमा भ्युज ल्याउनको लागि बेल नोटिफिकेसन चाहिँ एकदम महत्त्वपूर्ण छ। बेल नोटिफिकेसन चाहिँ त तीन प्रकारको हुने गर्छ। एक नम्बरमा सबै नोटिफिकेसन, अल नोटिफिकेसन, यसले चाहिँ धेरैभन्दा धेरै नोटिफिकेसन जाने गर्छ र भ्युज पनि यसले बढाउने गर्छ। मैले तपाईँलाई यहाँ चाहिँ देखाइरहेको छु, एउटा देखाइरहेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै दुई नम्बरमा तपाईँको चाहिँ व्यक्तिगत नोटिफिकेसन, जहाँ चाहिँ हामी जुन पर्सनलाइज गरिन्छ, जुन हामीले चाहिँ डिफल्टमा हुने गर्छ। मैले तपाईँलाई यहाँ देखाइरहेको छु, जुन सब्सक्राइबवाला यहाँ देख्न सक्नुहुन्छ, यस्तो खालको बेल आइकन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै तिन नम्बरमा बेल आइकनलाई काटेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पनि एउटा सब्सक्राइब गरेको हो, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि सूचना जाने हुँदैन। म तपाईँहरूलाई चाहिँ यहाँ देखाउन गइरहेको छु मोबाइलबाट। तपाईँहरूले मोबाइल स्क्रिन चाहिँ खोल्नुहोला आफ्नो मोबाइल स्क्रिनमा गएर तपाईँहरूले आफ्नो च्यानल खोल्नुहोला। च्यानल खोलिसकेपछि तपाईँले च्यानलको तल तपाईँहरूले यहाँ सब्सक्राइबर्स देख्न सक्नुहुनेछ। सब्सक्राइबर्सहरू तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुनेछ। मेरो च्यानलमा 3000 भन्दा बढी सब्सक्राइबरहरू छन्। म तपाईँहरूलाई यहाँ चाहिँ हेर्नुहोस् त, मेरो सब्सक्राइबरहरू देखाइरहेको छु। हेर्नुहोस् त, यति धेरै सब्सक्राइबरहरू छन्, तर पनि मेरो चाहिँ नोटिफिकेसन मेरो भ्युअर्सबाट पनि पुगेको हुँदैन र भ्युअरको नोटिफिकेसन पनि मबाट आएको हुँदैन। किन भन्दाखेरि तपाईँहरूले यहाँ बेल आइकन देख्न सक्नुहुन्छ, यो सबै पर्सनलाइज छ। बेल आइकन यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ पर्सनलाइज छ, अल नोटिफिकेसन अन छैन। यदि अल नोटिफिकेसन अन भएको भयो भने तपाईँले चाहिँ अर्कै खालको घन्टी बजेको जस्तो साइन चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। मैले तपाईँलाई यहाँ साइडमा देखाइरहेको छु। यो सबै पर्सनलाइज सेटिङमा सब्सक्राइब भएको छ। हामीहरूले त्यो गल्ती गरिरहेका हुन्छौँ। जब हामीले सब्सक्राइब गर्छौँ त हामीले चाहिँ त्यो ध्यान दिँदैनौँ, सिधै सब्सक्राइब गरिदिन्छौँ, छोडिदिन्छौँ। यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सबै नोटिफिकेसनहरू जब हामी लाइभ बस्छौँ, जब हामीले भिडियोहरू चाहिँ अपलोड गर्छौँ, त्यो नोटिफिकेसन चाहिँ युजरबाट जाँदैन र उतिखेर त्यो युजरले तपाईँको भिडियो चाहिँ भ्यू गर्दैन। त्यो भएको कारणले गर्दाखेरि, यो कारणले गर्दाखेरि पनि तपाईँको च्यानलमा अथवा तपाईँको भिडियोमा चाहिँ कम भ्यू चाहिँ आइरहने समस्या हुनसक्छ। साथीहरू, सबभन्दा पहिला तपाईँहरू आफ्नो च्यानल खोल्नुहोला ल्यापटपमा गएर। मैले तपाईँहरूलाई मेरो ल्यापटपको स्क्रिन चाहिँ यहाँ मैले देखाइरहेको छु। मैले मेरो आफ्नो युट्युब चाहिँ यहाँ चाहिँ वेब ब्राउजरबाट खोलिसकेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाउन गइरहेको छु। यो भ्यू च्यानल भन्ने एउटा चाहिँ अप्सन तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुनेछ। यहाँ क्लिक गरिसकेपछि भ्यू च्यानलमा तपाईँहरू जानुहोला। भ्यू च्यानलमा गइसकेपछि तपाईँहरू चाहिँ कस्टमाइज च्यानलमा तपाईँहरू चाहिँ क्लिक गर्नुहोला। कस्टमाइज च्यानलमा तपाईँहरूले क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यस साइडमा तपाईँहरूले लेफ्ट बार देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। त्यो अप्सन मध्येमा एनालाइटिक्समा तपाईँहरूले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोला। तपाईँहरूले क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस चाहिँ हुने गर्छ। तपाईँहरूले चाहिँ यो खुलिसकेपछि तपाईँहरूले आफ्नो र सेकेन्ड अप्सनमा जानुहोला। तपाईँहरू चाहिँ यहाँ चाहिँ सेकेन्ड अप्सनमा जानुहोला। तपाईँहरू यो खुलिसकेपछि तपाईँहरू चाहिँ यो अडियन्स अप्सनमा जानुहोला। अडियन्स अप्सनमा मैले तपाईँलाई यहाँ देखाइरहेको छु। अडियन्स अप्सनमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई यहाँ चाहिँ देखाइरहेको छु। When your viewers are on YouTube मा चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। यहाँ हेर्नुहोस् त, तपाईँहरूको चाहिँ भ्युवर्सहरू चाहिँ तपाईँको युट्युबमा चाहिँ कहाँ हुन्छन् त, कतिखेर हुन्छन् त, हैन, कुन दिनमा कति हुन्छन् त भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। जस्तो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 12 बजेपछि, हैन, 4 बजेपछि यो चाहिँ बढ्दै गइरहेको छ। 6 बजेपछि चाहिँ एकदम म्याक्सिमम, यहाँ चाहिँ 3 बजेपछि अलिक बढ्दै गइरहेको छ। सो 9 बजे 10 बजे चाहिँ म्याक्सिमम देखिरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो सबै डेजहरूमा चाहिँ यहाँ चाहिँ 9 बजेपछि लगभग चाहिँ अलिक बढी चाहिँ भ्युवर्सहरू एक्टिभ भएको भनेर चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। तपाईँहरूले चाहिँ यो देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ एनालाइटिक्स सेक्सनको अडियन्स अप्सनमा गएर तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। तपाईँहरूले जस्तै भिडियो कहिले अपलोड गर्ने त भनेर चाहिँ यहाँ चाहिँ रेकमेन्डेसन पनि दिएको छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। रेकमेन्डेसनमा तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। मलाई चाहिँ दिनको जस्तै बेलुकातिरको 7 बजे भनेर चाहिँ यसले चाहिँ दिएको छ। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। अपलोड टाइम चाहिँ 7 बजे राखिदिएको छ। मेरो 7 बजे राख्दाखेरि चाहिँ मेरो चाहिँ बढीभन्दा बढी चाहिँ भ्युज आउँछ भनेर चाहिँ यसले चाहिँ भनिदिएको छ। र तपाईँहरूलाई पनि यस्तै खालको रेकमेन्डेसन चाहिँ तपाईँहरूले पनि पाउन सक्नुहुनेछ। यो चाहिँ अपलोड टाइम यहाँ देखाएको छ। जस्तै भिडियो अपलोड टाइम। त्यस्तै live stream time, live stream गर्नको लागि चाहिँ 9 बजे राखिदिएको छ। बेलुका 9 बजे चाहिँ यहाँ चाहिँ मैले चाहिँ गर्दाखेरि चाहिँ राम्रो चाहिँ हुने भनेर चाहिँ यसले चाहिँ देखाइरहेको छ, यसले रेकमेन्ड गरिरहेको छ। त्यस्तै तपाईँहरूको चाहिँ अब सब्सक्राइबर त तपाईँहरूले अरूको त बेल नोटिफिकेसन अन गरिदिनु भयो, बेललाई चाहिँ अलमा राखिदिनु भयो हैन, अल नोटिफिकेसनमा चाहिँ तपाईँहरूले राखिदिनु भयो पर्सनलाइजबाट चेन्ज गरेर। अब तपाईँहरूले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको च्यानलमा चाहिँ तपाईँहरूको च्यानलको लागि चाहिँ अरूले जुन तपाईँको सब्सक्राइबरहरू छन् उनीहरूले चाहिँ अल नोटिफिकेसन अन गरेको छन् कि छैनन् हैन, यो अल नोटिफिकेसन चाहिँ अन गरेको छन् कि छैनन् भनेर चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। म तपाईँहरूलाई चाहिँ यो चाहिँ देखाइरहेको छु। हेर्नुहोस् त यहाँ subscribers who turn on all notification for your channel भन्ने यहाँ देखाइरहेको छ। यसको जम्मा 6.2% देखाइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जम्मा 6.2 भनेको 202 जनाले मात्रै अल नोटिफिकेसन चाहिँ अन गरेको रहेछन्। त्यस्तै सब्सक्राइबर जसले चाहिँ अल नोटिफिकेसन अन पनि गरेको छ र युट्युब नोटिफिकेसन पनि अन गरेको छ, जम्मा 2.4% भनेको जम्मा 77%ले चाहिँ के गरेको रहेछ, all notification plus YouTube notification पनि इनेबल गरेको रहेछ। यसरी जम्मा चाहिँ लगभग 200-300 जनाले भनौँ न लगभग 280 जनाले चाहिँ मेरो चाहिँ यहाँ चाहिँ यो अल नोटिफिकेसन चाहिँ अन गरेको रहेछ। तपाईँहरूले पनि आफ्नो ल्यापटपमा गएर यो चाहिँ हेर्न सक्नुहुनेछ। यता ल्यापटप छैन भने मोबाइलबाट पनि तपाईँले गर्न सक्नुहुनेछ। मोबाइलबाट तपाईँले चाहिँ डेस्कटप भर्सन खोलेर हेर्न सक्नुहुनेछ। डेस्कटप भर्सनमा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ एनालाइटिक्स खोल्नु होला, स्टुडियोमा गएर एनालाइटिक्स खोल्नु, एनालाइटिक्सभित्र तपाईँहरूले चाहिँ अडियन्स अप्सनमा तपाईँले चाहिँ यो चाहिँ पाउन सक्नुहुनेछ। सब्सक्राइबर बेल नोटिफिकेसन भनेर तपाईँहरूले चाहिँ यो चाहिँ पाउन सक्नुहुनेछ। तपाईँहरूको चाहिँ यति चाहिँ देखाएको छ। अहिले मैले हेर्दाखेरि चाहिँ जम्मा 202 जनाले चाहिँ अल नोटिफिकेसन अन गरेको र 77 जनाले चाहिँ all notification plus YouTube notification दुइटै अन गरेको भनेर चाहिँ यहाँ चाहिँ देखाएको छ। यसरी चाहिँ जम्मा 202 जनाले, मेरो लगभग 3000 भन्दा बढी सब्सक्राइबरहरू छन्, तर मेरो जम्मा 202 जनाले मात्रै यो नोटिफिकेसन चाहिँ अन गरेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ हेर्नुपर्ने हुन्छ। यो हेर्दाखेरि तपाईँहरूको चाहिँ सबभन्दा बढी भयो भने चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ, यो पर्सेन्टेज बढ्दै गयो भने तपाईँको सब्सक्राइबरले अल नोटिफिकेसन अन गरिरहेको छन् र तपाईँको जब लाइभ बस्नुहुन्छ, तपाईँ जब भिडियो बनाउनुहुन्छ, तपाईँको चाहिँ नोटिफिकेसन एकदम रियल टाइममा उनीहरूबाट पुगिरहेको हुन्छ र त्यहाँ चाहिँ एकदमै चाँडो चाहिँ भ्युज चाहिँ आउन सक्ने सम्भावना हुने गर्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि यो सेटिङ हेर्नुहोला। तपाईँहरूले मोबाइलबाट पनि हेर्नु मिल्छ है, तपाईँहरूले मोबाइलबाट पनि हेर्नुहोला, डेस्कटप भर्सन अन गरेर हेर्नुहोला। मैले तपाईँलाई ल्यापटपबाट देखाइरहेको छु। यो चाहिँ बढाउन पर्ने हुन्छ तपाईँहरूको चाहिँ भ्युजहरू बढाउनको लागि। त्यस्तै मैले यहाँ चाहिँ वाच टाइम फ्रम सब्सक्राइबर भनेर चाहिँ देखाइरहेको छु। यहाँ हेर्नुहोस् त, मेरो जम्मा 0.8% मात्र सब्सक्राइबरले चाहिँ, मेरो सब्सक्राइबरले चाहिँ भिडियो वाच गरिरहेको छ। जम्मा 0.8% मात्रै, टोटल वाच टाइमको 0.8% मात्रै मेरो सब्सक्राइबरले वाच गरिरहेको छ, वाच टाइम दिइरहेको छ उनीहरूले। अनि मेरो नन सब्सक्राइबरहरूले चाहिँ के गरेको छ, 99.2% वाच टाइम चाहिँ उनीहरूबाट आइरहेको छ। यसरी चाहिँ मेरो चाहिँ भिडियोहरू चाहिँ नन सब्सक्राइबरहरूमा पुगिरहेको छ भन्ने कुरा चाहिँ यसले चाहिँ देखाइरहेको छ। तपाईँहरू चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ बेल नोटिफिकेसन मैले देखाइसकेको छु। त्यस्तै तपाईँहरूलाई चाहिँ रेकमेन्डेसन पनि यहाँ मैले भनिसकेको छु कति बजे राख्ने, तपाईँको फरक हुनसक्छ होइन। मेरो चाहिँ 7 बजे राखेको छ, सधैँ मेरो 7 बजे राखिदिएको छ। यतिखेर चाहिँ मैले चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्दाखेरि चाहिँ मलाई धेरै फाइदा हुने गर्छ। लाइभ स्ट्रिम चाहिँ तपाईँको चाहिँ 9 बजे मैले चाहिँ अपलोड गरेँ भने चाहिँ फाइदा हुने गर्छ। र तपाईँहरूले यो टाइम पनि हेर्नु होला, यो तपाईँहरूको चाहिँ अपलोड गर्दाखेरि चाहिँ तपाईँहरूले यो टाइम चाहिँ हेर्नु होला कति बजेबाट तपाईँको भ्युवर्सहरू चाहिँ अलिक बढी एक्टिभ हुन्छन्। यहाँ चाहिँ अब 3 बजेबाट चाहिँ अलिक एक्टिभ भएको जस्तो देखिरहेको छ है, तपाईँको फरक हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यो टाइममा चाहिँ एकदम कम एक्टिभ भएको देखिएको छ सबै दिनहरूमा। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ ठिक्क मिडल टाइममा लगेर भिडियोहरू चाहिँ अपलोड गर्नुहोला। लगभग 6, 7, 8 बजीतिर तपाईँले अपलोड गर्नुभयो भने तपाईँको चाहिँ युजरहरू चाहिँ यतिखेर चाहिँ बढीभन्दा बढी चाहिँ एक्टिभ हुन्छ र यसरी तपाईँहरूले चाहिँ भ्युजहरू चाहिँ बढाउन सक्नुहुनेछ। तपाईँहरूले यो गल्तीको बारेमा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ र तपाईँहरूले यो गल्तीलाई सच्याउनु होला। तपाईँहरूले सच्याउन सक्नुहुनेछ। तपाईँहरूले सच्याउनको लागि तपाईँहरूले चाहिँ आफ्नो च्यानलमा जानुहोला, भ्यू गर्नुहोला र त्यहाँ चाहिँ तपाईँहरूले सब्सक्राइबर देखाएको हुन्छ। त्यो सब्सक्राइबरमा तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ नोटिफिकेसनलाई तपाईँहरूले चाहिँ अलमा चाहिँ कन्भर्ट गर्न मिल्छ।
त्यसलाई चेन्ज गर्न मिल्छ, तपाईँहरूले पछि पनि गर्न मिल्छ। यदि अगाडि नै तपाईँहरूले चाहिँ अलमा राखिदिनुहुन्छ भने अल राखिदिनुहोस्, ठिकै हुन्छ। तर यदि चाहिँ पछि चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ। म जुन तपाईँहरूलाई मैले यहाँ चाहिँ देखाइरहेको छु चेन्ज गरेर। अब धेरै जसो युजरहरूले चाहिँ अलिकति झ्याउ मानेर नोटिफिकेसन बढी आउँछ भनेर चाहिँ पर्सनलाइज राखिदिने, कसैले ननमा पनि राखिदिने गरिदिनुहुन्छ होइन। त्यसो नगरिदिनु होला। त्यसो गर्दाखेरि तपाईँहरूलाई पनि सिक्ने कुराहरू, सिक्ने खालको भिडियोहरू चाहिँ नपाउन सक्नुहुन्छ तपाईँहरूले होइन। त्यस्तै जुन युजरले चाहिँ बनाइरहेको हुन्छ भिडियो, त्यो भिडियो चाहिँ तपाईँहरूसँग पुग्दैन र उसको भ्युज पनि आउँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो काम चाहिँ तपाईँहरूले नगर्नुहोला। र तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ तपाईँहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र सब्सक्राइब बटनमा अठाउँदाखेरि अल नोटिफिकेसनमा क्लिक गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैजनालाई।